हजार डाँडाहरूका पशु प्राणी।
तिमी हौ मेरो गोठालो भन्ने भजनलाई गाउनेछौँ। सबैले ताली बजाउनेछौँ।
स्केड्युल रहँदा पनि हामीलाई सम्झेर आइदिनु भएको छ हाम्रो पास्टर अर्जुन गजमेर। उहाँलाई स्वागत गर्दछौँ। अनि यतिका वर्षसम्म उहाँ गजमेरलाई पनि हामी स्वागत गर्दछौँ। अनि विगत 2 दिनदेखि फेरि पनि हाम्रो साथमा मुम्बई इन्डियाबाट अनि हाम्रो पास्टर अपोस्टल फ्रान्सिस हुनुहुन्छ। हामी उहाँलाई पनि स्वागत गर्दछौँ। हामी यो कोलम्बसमा चर्च अफ मिसन इस्टाब्लिस भएदेखि दैनिक हाम्रो जीवनमा परमेश्वरको खोराक दिनुहुने, हामीलाई परमेश्वरको वचनमा डोर्याउनु हुने हाम्रो यसै मण्डलीको पास्टर, पास्टर डेभिड प्रिन्स्युलाई पनि अगाडि बोलाउँछु। हामी एकअर्कालाई पनि हामी स्वागत गर्नेछौँ। अनि भाइ, कसैले अगाडि बढाएको कारण हाम्रो पास्टर आमा सुजाता राईलाई म अगाडि बोलाउन चाहन्छु। अनि मलाई चिन्दछु, अनि मेरो ब्रदर रोशनलाई पनि म यो समयमा अगाडि स्वागत गर्छु।
यो समय आदरणीय हाम्रो पास्टर अर्जुन गजमेर उहाँलाई दिन चाहँदछु यो समय, अनि उहाँले गवाहीको समय लिनुहुनेछ।
Thank you, धन्यवाद आदरणीय सञ्चालक भाइलाई। हालेलुया। यो चाहिँ काम कसैले पनि सुरु गर्नुभएको होइन, न पास्टर डेभिड, न पास्टर अर्जुन, होइन, हामी कसैले पनि गरेको होइन, तर परमप्रभुको इच्छा अनि उद्देश्य उहाँहरूको जीवनमा थियो, मेरो भाइ अनि मेरो बहिनीको जीवनमा, र प्रभुले यो सुन्दर अवसर दिनुभएको छ। अनि यो काम चाहिँ त्यतिकै सहिलो छैन, एकदम कठिनाइ छ, गाह्रो छ। विश्वासको यात्राकै क्रममा परिपक्व हुँदैन, पहिला सुरुवातमै परिपक्व मानिस कोही पनि हुँदैन। यो समर्पण, आज्ञाकारिता, सिकाइ, सेवा र परमेश्वरप्रतिको निष्ठाले निर्माण हुने जीवन हो। यही यात्राको एउटा सुन्दर उदाहरण हुनुहुन्छ को है? पास्टर लाल र पास्टर आमा अनुपा यो उदाहरण हुनुहुन्छ आज हाम्रो बिचमा। र सन् सेप्टेम्बर 25 तारिक 2011 मा को दिन उहाँको जीवनको सबैभन्दा महत्त्वपूर्ण दिन बन्यो। यसै दिनको दिनमा उहाँले प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत रूपमा उद्धारकर्ता र मुक्तिदाताको रूपमा स्वीकार गर्नुभयो। उहाँले पुरानो जीवन समाप्त भयो, उहाँको पुरानो जीवन समाप्त भयो र येशू ख्रीष्टमा नयाँ जीवनको सुरुवात भयो। येशू ख्रीष्टलाई स्वीकार गरेको केही समयपछि नोभेम्बर महिनाको 11 तारिक 2011 मा उहाँले मत्ती 28:19 पद अनुसार उहाँले पिता र पुत्र पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा लिनुभयो। यो केवल एउटा धार्मिक विधि मात्र थिएन उहाँको लागि, यो येशू ख्रीष्टको आफ्नो नयाँ जीवनलाई सार्वजनिक रूपमा स्वीकार गर्ने आज्ञाकारिताको घोषणा थियो। बढ्दै गयो। उहाँ नियमित रूपमा मण्डलीको सङ्गतिमा सहभागी हुनुभयो। आराधना, प्रार्थना, वचन अध्ययन र सेवामा समर्पित रहनुभयो। मण्डलीका अगुवाहरूको अधीनतामा रहेर नम्रतापूर्वक सिक्नुभयो र परमेश्वरको वचनलाई व्यवहारमा उतार्ने प्रयास गर्नुभयो। उहाँको हृदयमा परमेश्वरका गहिराइका रहस्यहरू बुझ्ने तीव्र चाहना थियो। द्वारा सञ्चालन गरिएको बाइबल स्कुलमा एक महिना तालिम पनि पुरा गर्नुभयो। यस बाइबल तालिमले उहाँको बाइबलीय ज्ञान, सेवा र दृष्टिकोण र आत्मिक जीवनलाई अझ धेरै परिपक्व बनायो। अक्टोबर 7 तारिक 2015 मा मण्डलीले उहाँलाई डिकन पदमा नियुक्ति गरियो।
अभिषेक गरियो। यो केवल एउटा समापनको पद मात्र थिएन, यो अझ ठुलो सेवाको जिम्मेवारी थियो, जसलाई उहाँले 1 तिमोथी 3को 13 पदले भन्छ भने झैँ विश्वासयोग्यता साथ निर्वाह गर्नुभयो। डिकनको रूपमा सेवा गरेपछि पनि उहाँको आत्मिक यात्रा रोकिएन। उहाँ निरन्तर प्रार्थना, वचन अध्ययन र मण्डलीको सेवकाईमा आत्मिक अनुशासन र परमेश्वरप्रतिको डर अनि भयको साथ अघि बढिरहनुभयो। उहाँको जीवनले देखियो कि सेवकाई पदको लागि होइन, तर परमेश्वरको महिमाका लागि गरिनुपर्छ। हामी अगापे नेपाली चर्च डेटन निरन्तर प्रार्थना गर्दछौँ कि परमेश्वरले तपाईँलाई र तपाईँको श्रीमती पास्टर आमा अनुपालाई अझ धेरै ज्ञान, नम्रता, पवित्रता, साहस र प्रेम प्रदान गर्नुहुनेछ। तपाईँको सेवाबाट धेरै आत्माहरूले ख्रीष्टलाई चिन्न पाउन्, धेरै विश्वासीहरू विश्वासमा परिपक्व बनुन् र तपाईँको जीवनमा आउने पुस्ताहरूका लागि विश्वासयोग्य सेवकको प्रेरणादायी उदाहरण बनिरहोस्।
अनि हाम्रो जीवनबाट पनि परमेश्वरलाई हामी केही मात्रामा परमेश्वरको राज्यको लागि तपाईँले चढाउनु भएको भेटी हाम्रो लागि होइन, तर परमेश्वरको राज्यको लागि, परमेश्वरको राज्यमा खर्च गर्नको लागि हामीले उठाउन गइरहेका छौँ। प्रार्थना गर्नको लागि म आदरणीय हाम्रो पास्टर आमा रेबिका पास्टर आमालाई यो समय दिन चाहँदछु। उहाँले भेटीको लागि प्रार्थना गरिदिनुहुनेछ।
Hallelujah. Hallelujah. God is good. हाम्रो परमेश्वर भला हुनुहुन्छ। आमेन। हुन्छ, हजुर सबैलाई म त्यहाँ पास्टर्स, लिडर्सहरू हुनुहुन्छ, प्रिय मण्डलीहरूमा ख्रीष्टीय अभिवादन, जय मसीह। हुन्छ, तिमीहरूलाई दिनेछ भनिकन तपाईँको वचनमा लेखिएको छ प्रभु। आज यो दिने हातहरूलाई प्रभु तपाईँले आशिष गर्नुहोस्। उहाँको ब्याङ्क ब्यालेन्सहरूमा, परिवारमा तपाईँको ब्रेकथ्रु आएको भनिकन म येशू ख्रीष्टको नाउँमा।
हुन्छ, प्रभुलाई महिमा भएको होस्। हजुरहरूलाई सबैलाई जय मसीह। अनि हाम्रो एल्डर डिएम राई अनि उहाँको श्रीमती, अनि पास्टर लाल, पास्टर लालको श्रीमती। अनि जब यो चर्च अफ मिसन खडा हुँदै थियो यो कोलम्बस ओहायोमा, त्यतिखेरदेखि नै हाम्रो पास्टर लाल चाहिँ हामीसँग हुनुहुन्थ्यो। उहाँ पछि आएर गाभिएको व्यक्ति पनि होइन है, पछि आएर सेवकाईमा हामीले जोडेको पनि होइन, तर जुन दिन चर्च अफ मिसन खडा भएको थियो त्यही दिनदेखि अनि मेरो एउटा दाहिने हात भएर एकदमै 2018देखि आजसम्म है उहाँहरू यस्तो कमिटमेन्टमा उहाँहरू आजसम्म सेवकाई गर्दै हुनुहुन्छ। पास्टर बाबु, तपाईँ हामीलाई एउटा मृत्युले, हिजो पनि भन्दै हुनुहुन्थ्यो, मृत्युले नछुट्याइन्जेलसम्म आज तपाईँहरूको साथमा रहेर म सेवा गर्छु भनेर। सेवकाईमा मैले दायाँ बायाँ कहिले पनि देखेको छैन है, कता कता गएर नभनी नभनी जताभावी गएर जेसुकै गरेको आफ्नो दर्शन भन्दै आफ्नो भिजन भन्दै हिँडेको पनि देखेको छैन। र पास्टर डेभिडले देखेको दर्शनमा जहिले पनि हारुन र हुर जस्तै भएर अनि म हिँड्छु भनेर उहाँ जहिले पनि एउटा सबमिसिभमा, एउटा लिडरको सबमिसिभमा उहाँ हिँडिरहनु भएको छ। अनि एकदमै है यो कुराहरूले चाहिँ के ल्याउँछ भन्दाखेरि चाहिँ एउटा लिडरसिपमा हुने, एउटा अगुवामा, साँचो अगुवामा हुने एउटा चरित्र, क्यारेक्टर है, यो साँच्चीकै क्यारेक्टर देखाउँदछ। अनिखेर फर्स्ट पिटर 5को 7-8मा भने जस्तै उहाँले ड्यु टाइममा, राइट टाइममा उहाँले तपाईँहरूलाई उचित ठाउँमा सबैभन्दा एनोइन्टिङ व्यक्तिको रूपमा, सबैभन्दा अभिषेक व्यक्तिको रूपमा, आजको अभिषेकभन्दा दोब्बर ट्रिपल अभिषेकको रूपमा तपाईँहरूलाई उभाउनुहुनेछ। हुन्छ, प्रभुलाई महिमा भएको होस्। God bless you all.
र हामी परमेश्वरको जीवित वचन सुन्नेछौँ। त्योभन्दा अगाडि हाम्रो पास्टर डेभिडले परमेश्वरको जीवित वचनको लागि प्रार्थनामा अगुवाई गर्नुहुनेछ।
जुन आजको समय तपाईँ परमेश्वरले दिनुभएको छ, हाम्रो रेभरेन्ड टेक दर्नालाई हजुरले एपोइन्ट गर्नुभएको छ आजको दिनको लागि। अनि उहाँको स्पिकिङमा, उहाँको सबै हार्टमा, सबै माइन्डमा, सबै स्पिरिटमा, सबै ऱ्याम अफ his body आशिष अनुग्रहमा येशू ख्रीष्ट प्रभुमा। आमेन।
बजाएर हाम्रो बिचमा पास्टर रेभरेन्ड टेक दर्नाल हुनुहुन्छ। हामी ठुलो ताली बजाउनेछौँ।
सबैलाई येशूको नाममा जय मसीह। हालेलुया। तर के अरे? उत्साह साथ तिमीहरूको जिम्मामा। हिजो मैले भने मूल गोठालो पास्टर डेभिड। अहिले त ठिकै हुन्छ, तर एक दिन प्रभुमा सुत्छौँ हामी, सुत्ने बित्तिकै सबैभन्दा डरलाग्दो न्याय गोठालो हुन्छ। इजिकेल 34 अध्याय, त्यहाँ असल गोठालो र दुष्ट गोठालोको विषयमा लेखेको छ। सो पास्टर भएपछि बगालसँग जोडिनुपर्छ है, जोडिएको हुनुपर्छ।
होइन।
होइन, के भएर?
उदाहरणीय भएर।
सेवा गराइमा उदाहरणीय हुनु पर्यो, दियाइमा उदाहरणीय हुनु पर्यो, किचनमा खट्न उदाहरणीय हुनु पर्यो। म 24 वर्ष भयो सेवकाई गरेको, आज पनि म चर्चमा मनपर्छ छ नि त हाम्रोमा सबै सेवा गर्ने मान्छे, तर आज पनि मलाई टेबल मिलाउन मनपर्छ, टेबल क्लोथ लाउन मनपर्छ, किचनमा गएर हामीले डिकन भाइहरूलाई हेल्प गर्न मनपर्छ। र अल टुगेदर फाइनली म एउटा सेवक हो, मैले सेवा गर्नुपर्छ। त्यसकारण आज हामी जो नियुक्त यहाँ हुँदैछौँ, स्वर्गमा येशू ख्रीष्टले मुखबाट निकाल्ने शब्द के हो?
स्याबास मेरो सेवक भन्नुहुन्छ। येशू परमेश्वरको पुत्र भएर पनि चेलाको खुट्टा धुनु। त्यो ह्युमिलिटीमा, अघि पास्टर डेभिडले भन्नुभयो, त्यो सेवा, त्यो लेभलसम्म ग्राउन्ड फ्लोरमा रहेर सेवा नगर्नेहरूले मुकुट पाउँदैन। तपाईँ पक्का मण्डलीमा एल्डरको जिम्मेवारी म हो, मेरो बोलावट एल्डर हो भनेर पक्का विश्वास गर्नुहुन्छ? सबैले भन्नुहोस् आमेन। जीवन एक दिन येशूको मुखबाट एउटा आवाज सुन्ने मलाई रहर छ, स्याबास टेक दर्नाल, तैँले पृथ्वीमा हुँदा ठिक गरिस्। त्यो स्याबास भन्ने कुरा, I want to listen one day from mouth of Jesus Christ. त्यसरी काम गर्नुहोस्। सबैजनाले सुन्ने गरी उत्तर दिनुपर्नेछ। पहिलो प्रश्न, आत्मिक अर्डिनेसनका प्रतिज्ञात्मक प्रश्नहरू। के तपाईँ आफ्नो बोलावटमा निश्चित भई पिता र पुत्र र पवित्र आत्मा र परमेश्वरका दासहरू र ख्रीष्टको मण्डलीको उपस्थितिमा यो अभिषेकलाई ग्रहण गर्न तयार हुनुहुन्छ?
तयार छौँ।
ताली बजाउनुहोस्। के तपाईँहरू परमेश्वरले तपाईँलाई यो सेवकाईमा बोलाउनु भएको हो भनेर विश्वास गर्नुहुन्छ?
गर्छौँ।
विश्वास गर्छौँ।
गर्छौँ।
के तपाईँहरू परमेश्वरको वचनलाई सत्यता र विश्वासयोग्यता साथ प्रचार र शिक्षा दिन प्रतिबद्ध हुनुहुन्छ?
हुन्छ।
हुन्छ।
के तपाईँहरू परमेश्वरका जनहरूलाई प्रेम, नम्रता र इमान्दारी साथ गोठालोपन दिन अथवा गर्न प्रतिज्ञा गर्न तयार हुनुहुन्छ?
तयार छौँ।
के तपाईँ आफूलाई सुम्पिएको बगालको रक्षा गर्न र सेवकाईलाई व्यक्तिगत लाभका लागि प्रयोग नगर्न प्रतिबद्ध हुनुहुन्छ?
हुन्छ।
सुख दुःख, सम्मान अपमान र कठिन परिस्थितिमा पनि ख्रीष्टप्रति विश्वासयोग्य रहने प्रतिज्ञा गर्नुहुन्छ?
गर्छौँ।
के तपाईँ आत्मिक उत्तरदायित्व, सुधार र अगुवाहरूको उचित निर्देशन स्वीकार गर्न तयार हुनुहुन्छ?
तयार छौँ।
के तपाईँ बोली, व्यवहार, प्रेम, विश्वास र पवित्रतामा विश्वासीहरूका लागि असल उदाहरण बन्न प्रतिबद्ध हुनुहुन्छ?
हुन्छ।
ताली बजाएर प्रभुलाई हामी महिमा। सबैले भन्ने एकसाथ उहाँहरूसँग आमेन।
आमेन।
के तपाईँ आफ्नो बोलावट अनुसारको जिम्मेवारी आफ्नो बगालप्रति जिम्मेवार पुरा गर्न तयार हुनुहुन्छ?
तयार छौँ।
ताली। के तपाईँ आफ्नो परिवार, परमेश्वर, सेवकाई र समाजप्रति विश्वासयोग्य भई जीवनभरि, 10 वर्ष भयो, 5 वर्ष पनि भयो, जीवनभरि आफ्नो स्थानीय मण्डलीमा कार्य गर्न अभिषेक भए पछाडि अर्को चर्चतिर हिँड्ने होइन, प्लान त छैन नि। हजुर?
माइकमा सानो बोल्नु हुँदैछ।
छैन, छैन।
ढुक्क हुनुहोस्।
आमेन।
बुझिहाल्छ नि। स्थानीय मण्डलीमा कार्य गर्न तयार हुनुहुन्छ?
तयार छौँ।
हालेलुया। He is filling you guys. Bairaili, Anupa Baraili, यी दुई दम्पतिलाई पास्टर डेभिड विश्वज्यूको, तपाईँको दासको सहयोगी पास्टरको रूपमा पवित्र आत्माको शक्तिमा, सामर्थ्यमा, यतिका प्रभुका दासहरूको गवाही अनि साक्षीमा, उपस्थित मण्डलीको साक्षीमा आज मिति अगस्त
I command the blessing. I speak now that wisdom beyond your education and beyond your intelligence will arise within you. I command the blessing. I command that your ears will be open and your minds will be receiving and your heart overflowing with the power and the authority of God as He flows through you. I command the miracles to come forth from your hands. I command your eyes to be open to see into the spiritual. I command in the name of Jesus that every foot, every step that you take will be ordained by God. And if it's not, you don't step. By the authority of Jesus Christ, I command revelation. I command understanding. I command the blessing by the authority given to me by Jesus Christ. Be it.
Father, we thank you and we bless all the leadership. Lord, in John chapter 17, you said, "Behold, I give these of my disciples into your hands. As I am with you, Father, and you are with me in oneness. The same with these that you have given me, I don't want to anoint them and bless them, each one of them, in Jesus' holy name. Amen."
Amen, amen.
Praise God. Praise God.
हजार डाँडाहरूका पशु प्राणी मेरै हुन्। खोला जङ्गल र झरना हरियाली मेरै हुन्।
अनि मेरो स्वरूपमा बनिएका